नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालको भनाई। नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको दावी। रास्वपाले घर दैलो अभियानको तयारीलाई तीव्र पार्यो। मङ्सिर 2, 3 र 4 गते गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा विजयी गराउने मतदाताहरूको सम्मानमा घर दैलो कार्यक्रम गर्ने तयारी। गत निर्वाचनमा मत माग्न हिँडेकै शैलीमा घर दैलो कार्यक्रम हुने। सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले आवास भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन थाले। व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गरी मुख्य सचिवले प्रतिवेदन पेश गर्ने मन्त्री परिषदको निर्णय। मिथिलाञ्चल लगायत तराई, मधेस र काठमाडौँ उपत्यकामा पनि छठ पर्वको तयारी सुरु। छठ पर्वको लागि अहिले पोखरीहरूलाई सजाउने कार्य जारी। पूजा सामग्री किन्नेहरूको चहल पहल बढ्दो। छठको पहिलो दिन शुक्रबार नहाय खाए गरिँदै। बेलैमा अत्यावश्यक राहत नपाउँदा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित चिसोले बिरामी पर्न थाले। त्रिपालको भरमा बालबालिका, सुत्केरी र वृद्ध वृद्धालाई जोगाउन गाह्रो परेको पीडितहरूको गुनासो। तत्काल अस्थायी संरचना निर्माण थाल्न सरकारलाई आग्रह। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागद्वारा नेपाली राजनीतिक दलहरूलाई 2,74,75,000 बराबरको राहत सामग्री हस्तान्तरण। छठ पर्वपछि उक्त सामग्री भूकम्प पीडितलाई हस्तान्तरण गरिने। उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर आए जसपाले स्वीकार गर्ने जनता समाजवादीका प्रवक्ता मनिष सुमनको भनाई। मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने सौभाग्य पाए देशमा समानताको अर्को परिभाषा हुने दावी। दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। अहिलेको कानुनमा संयुक्त आत्महत्यालाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सरकारको ध्यानाकर्षण। भूकम्पले भत्काएको 8 वर्षपछि पोखरा उच्च अदालतको क्षतिग्रस्त भवन निर्माण हुँदै बागलुङ स्थित इजलासको उक्त भवन दुई चरणमा काम भइरहेकाले निर्माणले तीव्रता पायो। हालसम्म भवनको 40% काम सम्पन्न। जिल्ला कारागार सिन्धुलीमा सिन्धुलीको दुधौलीका 30 वर्षीय कैदी विमल मगरको मृत्यु। भाइटिकाको दिन कारागार परिसरमा देउसी खेलेर सुतेका मगरको मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। दार्चुलाको नौगाड गाउँपालिका अध्यक्ष दलजित सिंह धामी सवार जीप दुर्घटनामा परिचालक जयभान सिंह ठगुन्ना गम्भीर घाइते। गाउँपालिका अध्यक्ष धामीलाई सामान्य चोट, दुवैलाई उपचारका लागि धनगढी लगियो। सुनसरीमा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गयो। धरान उपमहानगरपालिका 6 मालपोत चोकमा गैराती भएको दुर्घटनामा मोरङ किराबारीका 34 वर्षीय पदमबहादुर लिम्बू र सुनसरीको इनरुवा 3 का 60 वर्षीय बाल कुमार खतिवड़ाको मृत्यु। रौतहटको सीमावर्ती भारतीय बजार बिहारको घोडा सहनमा ट्र्याक्टरले किचेर 55 वर्षीय नेपाली महिला निसरिया देवी पटेलको मृत्यु। छठ पर्वको लागि सामान खरिद गर्न श्रीमान सहित घोडासहन जाँदा बुधबार घटना भएको प्रहरीको भनाई। अछाममा आफ्नै श्रीमती उर्मिला विष्ट भण्डारीको हत्याको अभियोगमा श्रीमान शेरबहादुर भण्डारी पक्राउ। घटनाको प्रकृति हेर्दा शेरबहादुरले मदिरा सेवन गरी कुटपिट गर्दा श्रीमतीको टाउको र शरीरमा लागेको चोटपटकका कारण मृत्यु। अछाममा टेम्पो दुर्घटना हुँदा दुईजनाको मृत्यु। दुर्घटनामा 4 जना घाइते। टेम्पो चालक कमल बजार 4 का दीपक बोहरा र वडा 2 का जनक खड्काको उपचारका लागि जिल्ला अस्पताल मंगलसेन लैजाँदै गर्दा बाटोमै मृत्यु। गत कार्तिक 11 देखि 30 गतेसम्मको अवधिमा काठमाडौँ उपत्यकामा 266वटा दुर्घटना। उक्त दुर्घटनाहरूमा 7 जनाको मृत्यु, 330 जना घाइते। यी सबै घटनामा गरी 108 जना पक्राउ। कतिपय घटनामाथि अहिले पनि अनुसन्धान जारी। दशैं सकिएपछि तिहारसम्मको अवधिमा तास र लगुर बुर्जा खेलिरहेको अवस्थामा 133 जना पक्राउ। उनीहरूको साथबाट 21,71,335 रुपैयाँ रकम, 69 बुक तास, 20,000को चेक बरामद। पूर्वी नवलपरासीको कावासोतीमा जुवा खेलिरहेका 11 जना पक्राउ। पक्राउ परेकाको साथबाट 4,35,095 नेपाली रुपैयाँ र 500 भारु बरामद। थप अनुसन्धान जारी। दशैंपछिका 20 दिनमा काठमाडौँ उपत्यकामा 37 चोरीका घटनामा करिब 1 करोड रुपैयाँका धनमाल चोरी। घटनामा संलग्नताको आशंकामा 7 जना प्रहरी नियन्त्रणमा, 5 ठाउँमा लुटपाट। लुटपाटमा संलग्नको आशंकामा 3 जना पक्राउ। तिहारमा छिटफुट घटना बाहेक समग्रमा मुलुकभरको आपराधिक घटना सामान्य रहेको नेपाल प्रहरीको भनाई। विगतको तुलनामा कम आपराधिक घटना भए पनि सडक दुर्घटना भने केही बढेको उल्लेख।
ललितपुर प्रहरीले जुवाखालबाट पक्राउ परेका सेनाका पूर्व उपरथी होम लावती र अन्य 7 व्यापारीलाई शुक्रबार जिल्ला प्रशासन कार्यालय ललितपुरमा उपस्थित गराउने। खालबाट झण्डै 17 लाख रुपैयाँ बरामद। काठमाडौँ उपत्यकालाई असहाय गाई बाछा मुक्त क्षेत्रका रूपमा विस्तार गर्न हरेक पालिकामा सुविधा सम्पन्न कान्जी हाउस स्थापना हुनुपर्ने असहाय गाई बाछा संरक्षण अभियानको माग। अभियानले हालसम्म 200 अलपत्र गाई बाछालाई उद्धार गरी कागेश्वरी मनहरा नगरपालिकाको गोठाटार स्थित गौचरणमा आश्रय दिँदै। शान्ति सुरक्षामा अत्यन्तै संवेदनशील मानिएको कपिलवस्तुको कृष्णनगरमा देवी लक्ष्मी माताको मूर्ति विसर्जनका क्रममा सीमानाकामा विशेष कडाई हुन सक्ने साम्प्रदायिक दंगा र भिडन्तलाई रोक्न नाकामा कडाई, एउटा ड्रोन र सीसीटीभीले निगरानी। तनहुको भानु नगरपालिका 4 चुँदीरङ्घामा 2 करोड 50 लाखमा निर्मित रामायण भवन 3 वर्षदेखि प्रयोगविहीन। आदिकवि भानुभक्त आचार्यको जन्मस्थानलाई भाषिक तथा साहित्यिक केन्द्र बनाउने उद्देश्यले रामायण भवन निर्माण गरे पनि यसको संरक्षणतर्फ ध्यान पुग्न सकेन। निर्माताको घोषणा बमोजिम चलचित्र दिमाग खराबको प्रदर्शन स्थगित नहुने। फिल्म निर्माता र चलचित्र संघबीच दर्शकको माग अनुसार सो बढाउँदै जाने कुरामा सहमति। फिल्म चलिन्जेल 50% सेयर कायम गर्नुपर्ने निर्माताको मागमा सहमति खोजिने। सन् 2023मा हालसम्म 8,09,678 विदेशी पर्यटक नेपाल भित्रिएको पर्यटन बोर्डको जानकारी। अक्टोबरमा मात्रै हवाई मार्ग भएर 1,17,306 पर्यटकले भ्रमण गरे। सिजन भएकाले संख्या अझै बढ्न सक्ने अनुमान। सोलुखुम्बुमा घरेलु फर्म दर्ता गर्नेको संख्या 25%ले घट्यो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 44वटा उद्योग, 14 वाणिज्य फर्महरू दर्ता, 60वटा नवीकरण। विशेष अनुदानका कार्यक्रमहरू कम हुँदा दर्ता घटेको हुन सक्ने अनुमान। छठ लागेसँगै डोम समुदायमा उल्लास छायो। छठ पर्व मनाउनेले छठ माता तथा सूर्यदेवलाई बाँस र बेतकै चोयाबाट बनाइएका डालो, नाङ्लो र टालु टपरीमा अर्घ दिनुपर्ने भएकाले आमदानीको स्रोत बनेको डालो, नाङ्लो र टालु टपरी बनाउनमा समुदाय व्यस्त। मंसिरको लागि अधिकांश वाणिज्य ब्याङ्कको ब्याजदर एकल अङ्कमा आइपुग्यो। अब ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेप रेमिटेन्स बाहेकमा 10.603% ब्याजदर दिने। कर्जाको विस्तार निकै घटेपछि ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाए। चार देश सम्मिलित महिला T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। घरेलु टिम हङकङसँग 9 विकेटको लज्जास्पद हारसँगै नेपाल सिरिजको फाइनल दौडबाट पाखा लाग्यो। तान्जानियाले उपाधिका लागि हङकङसँग भिड्ने। सन् 2026मा आयोजना हुने विश्वकप फुटबलको एसियाली क्षेत्रको दोस्रो चरणको छनौट प्रतियोगितामा नेपालले आज युएईको सामना गर्दै युएईको घरेलु मैदानमा खेलिने खेल नेपाली समयअनुसार राति 9:30 बजे सुरु हुँदै। बेजिङमा भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा नेपालले काँस्य पदक हात पार्यो। कार्तिक 20 गतेदेखि 28 गतेसम्म भएको ओलम्पियाडमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीको तर्फबाट भाग लिएका दृशान्त कुमार महर्जनलाई काँस्य पदक। विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अस्ट्रेलिया विरुद्ध दक्षिण अफ्रिकाको मध्यम प्रदर्शन। डेभिड मिलरको शतकको मद्दतमा 213 रनको लक्ष्य। आजको विजेताले उपाधिका लागि आइतबार भारतको सामना गर्ने। भारत 12 वर्षपछि फाइनल खेल्दै। बाबर आजमले तीनवटै फर्म्याटको कप्तानीबाट राजीनामा दिए लगतै पाकिस्तानद्वारा शाहिन शाह अफ्रिदीलाई T20 क्रिकेटको नयाँ कप्तान र शान मसुदलाई टेस्ट कप्तान नियुक्त। ओडीआई कप्तानको नाम भने तोक्न बाँकी। जम्मू कश्मीरको डोडामा बुधबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो। 17 जना घाइते। घुम्तीमा बस नमोडिँदा करिब 300 फिट तल खसेर दुर्घटनाग्रस्त। भारतको उत्तराखण्डमा पर्ने उत्तरकाशी सुरुङ मार्गमा फँसेका 40 मजदुरको 5 दिन बितिसक्दा पनि अझै उद्धार हुन सकेन। उद्धारका लागि प्रयोग भएको औगर मेसिनको ड्रिल गर्ने भाग बिग्रिएकाले उद्धारमा समय लागेको उल्लेख। भारतको थोक मुद्रास्फीति अक्टोबरमा 0.52%ले संकुचित। WPI आधारित मुद्रास्फीति दर दक्षिण एसियाली देशमा अप्रेलदेखि सातौं महिनामा ऋणात्मक क्षेत्रमा। खाद्य मुद्रास्फीति 1.07%मा झर्यो। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी जो बाइडेन बीच अमेरिकामा भेटवार्ता। दुई शीर्ष नेताबीचको छलफलमा उच्चस्तरीय सैन्य सञ्चार तथा जलवायु सहयोगमा केन्द्रित एउटा कार्यसमूह गठन गर्न दुवै सहमत। चीनको सुस्त अर्थतन्त्रप्रति चिन्ता बढिरहेको बेला अमेरिकाको साझेदार र मित्र बन्न तयार रहेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। अमेरिकी कम्पनीहरूले तीव्र रूपमा चीनमा लगानी गर्नबाट पन्छिरहन खोजेसँगै सेप्टेम्बरमा चीनमा विदेशी व्यापारको विश्वास तल्लो स्तरमा पुगेको उद्यम लबीहरूको भनाई। केन्यामा अल निनो वर्षाका कारण आएको बाढीमा परी 46 जनाको मृत्यु, भौतिक रूपमा पनि ठूलो क्षति, हजारौं नागरिक विस्थापित। गारिसा, कितुई, ताना नदी 3 काउन्टीमा केन्या सरकारद्वारा सुरक्षा सावधानी जारी।
उत्तरी चीनको साङसी प्रान्तमा बिहिबार एउटा भवनमा आगलागी हुँदा 11 जनाको ज्यान गयो। घाइते 51 जनालाई अस्पताल पुर्याइयो। हताहत हुनेको निश्चित संख्या गणना हुँदै आगलागीबारे अनुसन्धान जारी। दक्षिण अफ्रिकाका सांसदहरूद्वारा इजरायली दूतावास बन्द गर्ने बहस। संयुक्त राष्ट्रमा नरसंहारलाई मान्यता दिन प्यालेस्टाइनी कूटनीतिज्ञले गरे आग्रह। नेतन्याहुलाई प्रतिस्थापन गर्ने समय आएको इजरायली विपक्षी नेताको ठहर। बेथलेहेम नजिकै हुसानमा इजरायली सेनाद्वारा आँखामा पट्टी बाँधेका बन्दीहरूलाई कुटपिट। प्रहरीले अमेरिकाको राजधानीमा गाजा युद्धविराम प्रदर्शनकारीहरूलाई हिंस्रक आक्रमण गरेको आरोप। अहली अरब अस्पताल नजिक इजरायली आक्रमण। वेस्ट ब्याङ्कमा 69 प्यालेस्टाइनी पक्राउ। जेरुसलेम नजिकै गोली चल्दा 3 आक्रमणकारी मारिएको दावी। इजरायली सेनाले बासिन्दाहरूलाई पश्चिमतर्फ जान भन्दै दक्षिणी गाजामा पर्चाहरू खसाल्यो। बंगलादेशको 12औं संसदीय निर्वाचन आगामी जनवरी 7 मा हुने। कार्यतालिका अनुसार उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्म उम्मेदवारी दर्ता गर्नुपर्ने। सबै राजनीतिक दललाई निर्वाचनमा जुट्न निर्वाचन आयोगको आग्रह। पश्चिम अफ्रिकी देश लाइबेरियामा दोस्रो चरणको राष्ट्रपति निर्वाचनमा मतदान। राष्ट्रपति पदका लागि सत्तारूढ गठबन्धन फर डेमोक्रेटिक चेन्जका वर्तमान अध्यक्ष जर्ज वे र युनिटी पार्टीका पूर्व उपराष्ट्रपति जोसेफ बोकाई बीच प्रतिस्पर्धा। श्रीलंकाका भूतपूर्व राष्ट्रपति गोटाबाया राजपाक्से र उनका दाजु महिन्दा राजपाक्से सहित अन्य 13 नेताहरू देशले बेहोरेको सबैभन्दा खराब आर्थिक संकटका लागि उच्च अदालतद्वारा जिम्मेवार ठहर। सुनवाईमा दण्ड सजायको फैसला नभए पनि भविष्यमा अन्य मुद्दाहरूको लागि बाटो खुलेको विश्लेषण। भारतले चन्द्रमामा पठाएको बहुप्रतीक्षित रकेट चन्द्रयान 3 का विक्रम र प्रज्ञान रोभर अहिले पनि चन्द्रमाको दक्षिणी ध्रुवमा सम्पर्कविहीन अवस्थामा। धरतीबाट 36,000 किलोमिटर टाढा पठाउने चन्द्रयान 3 को एक हिस्सा पृथ्वीमै फर्कियो। चिनिया प्रविधि कम्पनी हुवावे टेक्नोलोजीद्वारा विश्वको सबैभन्दा छिटो इन्टरनेट सेवा सुरु। आफ्नो नेटवर्क 1.2 टेराबाइट प्रति सेकेन्डको गतिमा डेटा ट्रान्समिट गर्न सक्षम रहेको कम्पनीको दावी। र आउँदो 2 दशकमा दक्षिण कोरियामा झण्डै 40 लाख रोजगारी एआई प्रविधिले प्रतिस्थापन गर्ने जोखिम रहेको केन्द्रीय ब्याङ्कको दावी। साइबर हमलादेखि लिएर मानिसले डिजाइन गरेका प्रणालीमा नियन्त्रण गुमाउनेसम्मका सबै कुरामा वैश्विक चिन्ता उत्पन्न। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।